वाङ्मयमा आधारित कार्यक्रम अक्षरको श्रृङ्खलामा नमस्कार, म देवीराम घोडासैनी। भाषा, कला, साहित्य र शिक्षाका विविध आयाममा हामी छलफल गर्ने गर्छौँ। फरक अतिथिका साथ हामी विषयको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ। आजको यस श्रृङ्खलामा पनि हामीसँग एकजना साहित्यकार उपस्थित हुनुभएको छ। साहित्य सम्वर्धन केन्द्रका अध्यक्ष साहित्यकार भुवनहरि सिग्देल हाम्रो स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ सर यहाँलाई।
हस् घोडासैनीजी, धेरै धेरै नमस्कार। मलाई यहाँ बोलाएर यो स्थान दिनुभयो, धन्यवाद तपाईँलाई।
सबैभन्दा पहिले यहाँलाई हार्दिक बधाई छ। यहाँले भर्खर मात्रै एउटा सुरभि साहित्य प्रतिष्ठानले यहाँलाई सम्मान गरेको छ, पुरस्कृत गरेको छ। यस क्षणलाई सरले कसरी लिनुभएको छ?
अब हेर्नु, सम्मानको क्षण भनेको रमाइलो क्षण हो, मजाकै लाग्छ, आनन्दै लाग्छ। तर बढी प्रशंसा भयो भने मलाई लाज लाग्छ। कसैले बढी प्रशंसा गरेको मलाई मन पर्दैन।
त्यसलाई प्रशंसाका रूपमा मात्र लिन भएन नि,
अब भएन। अब अर्को कुरा के भने, जसले सम्मान गरेर पुरस्कार नगद पनि मलाई दिएका छन्, मेरो प्रण के छ भने म सरस्वतीको निग्रहबाट नुन तेल खान्न। मैले त्यो आएको जति पैसा छुट्टै आफ्नै कोष राखिदिएर वर्षको एकचोटि म स्रष्टा छानेर सम्मान गर्छु।
यहाँभन्दा पहिले विगतमा पनि गर्नुभएको छ यस्तो।
बहुतै 5-7 वर्षदेखि यो चलाइरहेको छु। 6-7 लाख रुपियाँ त्यहाँ छ अक्षय कोष, त्यसको ब्याज चाहिँ म वर्षेनी प्रदान गर्छु।
तपाईँको साहित्यिक यात्राको सुरुवात कहाँबाट भयो, अलि सम्झिनुहोस् न यसलाई।
बडा यो अलिकति भेग प्रश्न पनि सोध्नुभयो र डरलाग्दो प्रश्न पनि सोध्नुभयो मेरा लागि। म कुनै गुरुकुलीन साहित्यको विद्यार्थी पनि होइन, भाषाको विद्यार्थी पनि होइन। म प्रशासनमा अथवा 25 वर्ष सिंहदरबारभित्र बिताएर त्यो निस्किएपछि 9 वर्ष ढुङ्गा खानीमा काम गरेको मजदुर हुँ। अब यो हिसाबमा मैले साहित्य पढेको छैन, बुझेको छैन। यसको मतलब यो होइन कि साहित्य मैले जानेकै छैन, त्यो कुरो पनि होइन। मेरो सुरुवात मेरो बच्चा बेलामा मेरा आमाहरू, एउटा काकी आमा र मेरी आमा दिदीबहिनी, दिदीबहिनी साखै मावलीका पनि दिदीबहिनी थिए। तिनीहरू पिँढीमा बसेर दिनभरि बिहानभरि फुर्सद हुँदा रामायण महाभारतका श्लोक वाचन गर्ने गर्थे र मलाई सुनाउने गर्थे। ती आमाहरूको वाचनको प्रेरणाले नै मैले छन्द लेखेको होला। मलाई छन्दको ज्ञान गण के पनि थाहा छैन, मलाई अहिलेसम्म थाहा छैन।
के थाहा छ यहाँले चाहिँ? जस्तो यहाँ छन्द कवि, छन्दमा कविता लेख्नुहुन्छ, अहिले यो डिजिटल युगमा छन्द कविता लेख्ने कुरा कतिको चुनौतीपूर्ण छ?
चुनौती के पनि छैन। तपाईँले लेख्ने कुरा मात्रै चुनौतीपूर्ण हुन्छ। कविता लेख्ने कुरा कुनै पनि युग आओस् कुनै चुनौती हुँदैन। मात्र कविता लेख्ने भनेपछि कविता लेख्नु पर्यो, भाषा निबन्ध लेख्नु भएन। तर कविता बनाउन सकिन्छ कि छैन?
निबन्ध भन्नुभएको मुक्त छन्दलाई भन्नुभएको, यहाँले सङ्केत गर्न खोज्नुभएको,
नै छन्दमै पनि निबन्ध हुन्छ। निबन्ध भने भाषा जोडिदिनु भयो, शुद्ध लेखिदिनु भयो, होइन? अनि त्यो सबै जोडेर तपाईँले फुल स्टप लास्टमा राखिदिनु भयो, पूर्ण विराम भने एउटा सेन्टेन्स पढ्नुहोस्, त्यसले के अर्थ दिन्छ, त्यो निबन्धको भाषा हो कि होइन भनेर सोध्छु म, विचार गर्छु म। अब कविता चाहिँ के हो भन्ने कुरा अर्को प्रश्नमा जाउँला। मेरो सुरुवात, कविताको सुरुवात सोध्नुभएको मेरो बाल्यकालदेखि आमाहरूले वाचन गरेको लयबाट हो। म अहिले पनि तपाईँले कुनै नयाँ छन्दको लय एक लाइन शुद्धसँग सुनाइदिनु भयो भने मलाई पुगिहाल्यो, मैले गण पढ्नु पर्दैन,
त्यसलाई आधार मानेर यहाँले चाहिँ सुरुवात गर्नुहुन्छ।
सिद्धिहाल्छ सिद्धिहाल्छ सिद्धिहाल्छ।
जस्तै यहाँको स्मरण केही छ, सम्झना त्यस्तो?
छ। भरतराज मन्थलीय भन्ने एकजना ठुला कवि हुनुहुन्थ्यो, भरतराज पन्त पनि हुनुहुन्थ्यो।
भरतराज पन्त।
दुवैजनाको म स्नेही विद्यार्थी हुँ। भरतराज मन्थलीयले एक दिन फोनमा भन्नुभयो र एउटा छन्द सुनाउनु भयो। यो के छन्द तँलाई थाहा छ भन्नुभयो, मलाई थाहा छैन। यो छन्दमा लेख्न सक्छस् भन्नुभयो। अब भोलि लेखेर गुरु कहाँ आउँछु म भने। अनि छन्दै थाहा छैन कसरी लेख्छ छैन, म लेखिदिइहाल्छु। भोलिपल्ट उहाँ कहाँ म गएर 5-6 श्लोकको पद्यको कविता सुनाएको थिएँ। यस्ता धेरैवटा घटना छन् कि मलाई त्यो पढाइरहनु पर्दैन, सुनाइदिए पुग्छ।
सुनेकै आधारमा कविता लेख्नुहुन्छ।
त्यो छन्दमा।
जस्तो अहिले हाम्रो दर्शक श्रोता जो यहाँलाई हेरिराख्नु भएको छ, उहाँलाई सुनेकै भरमा कविता लेख्न कसरी सिकाउने त?
हजुर, यस्तो तपाईँलाई कुनै एउटा छन्द त आउला, बाले पाठ गरेको गीता त आउला, आमाले पाठ गरेको शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं यति त आउला। मन्दाक्रान्ता छन्द हो यो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, यसको लय यो हुन्छ है। यसमा 15-16 वटा अक्षर हुन्छन्, ठ्याक्कै मिल्नुपर्छ अक्षर। शान्ताकारं चारवटा अक्षर अगाडि दीर्घ छ तपाईँको। मेरा मामा नेपाली बनाउनुहोस् है। भुजग शयनम म पनि घरमा, मेरा मामा म पनि घरमा। अब लास्टमा के थियो? पद्मनाभम सुरेशम, होइन? मेरा मामा म पनि घरमा बस्दथे आजसम्म। अब गर्ने चाहिएन, पढ्ने चाहिएन, किन छ? अब तपाईँ बिचमा भुजग शयनम पनि पढ्नु भएको छ तपाईँले। शान्ताकारं भुजग शयनम, भुजग शयन च्वाट्ट कैँचीले काटेर फ्याँक्नुहोस्, बाँकी रहेको पढ्नुहोस् त के हुन्छ त्यो? शान्ताकारं पद्मनाभम सुरेशम, अर्कै छन्द हुन्छ भित्र, शालिनी नाम गरेको छन्द हुन्छ। के काटिदिनु हो? भुँडी काटेर फ्याँकिदिनु हो, कसैको टाउको काटेर फ्याँकिदिन्छु, अर्कै छन्द हुन्छ। कुनै गाह्रो कुरो छैन, खेल हो, सजिलो छ छन्दमा। मात्र तपाईँसँग छन्द गुनगुनाउने त्यो ऊ छ कि छैन, लय चाहिँ थाहा छ कि छैन, त्यो लय चाहिँ तपाईँले थाहा हुनुपर्छ।
लयमा चाहिँ जान सक्नु। जस्तो यहाँले छन्दको, म जस्तो साहित्यको विद्यार्थी होइन, म भाषाको विद्यार्थी होइन, म चाहिँ प्रशासनतिरको एउटा कर्मचारी भन्नुभयो। यहाँले चाहिँ यो छन्द कविता लेखेका भरमा यहाँले गुरुहरूबाट, अग्रजहरूबाट, अर्थात् यो नेपाली भाषा साहित्यको कुनै व्यक्तिबाट यो तपाईँले लेखेको यसमा यो छन्द मिलेको छैन भन्ने त्यस्तो केही आरोप खेप्नु परेको छ?
मैले किताबको झट्टी खाएको छु।
सुनाइदिनुहोस् प्रसङ्ग।
अब म राष्ट्रिय कम्प्युटर केन्द्र सिंहदरबारमा 25 वर्ष जागिर खाएँ। त्यो जागिरकै टेबलमा बसेर म मेरो घर, म जन्मेको दहचोक थानकोटमा हो, थानकोट पारीको गाउँ दहचोकमा। मैले दुईवटा गाई पालेका थिएँ र एउटा घटना, गाईको बिहान यसो फुकाइदिउँ, खाली ठाउँ छ, एकछिन घुमेर आउनु भनेर गाई फुकाएर बस्दाखेरिको एउटा घटना त्यहाँ घट्यो। घटना भने एउटा दृश्य मैले देखेँ, ए एउटा किताब लेखिदिउँ क्या यो भन्ने मलाई लाग्यो र मैले आर्तनाद भन्ने खण्डकाव्य नै बनाएँ, लेखेँ। लेखिसकेपछि म सिंहदरबारमा जागिरे थिएँ, सँगै सिपाजको सरकारको छापाखाना पनि त्यहीँ थियो। त्यहाँ चिनेका साथी थिए, लौ न साथी यो छापिदिए भने उनीहरूले छापिदिए। त्यो मैले किताब मेरो अकस्मात भयो, कुनै लेखेको चिनेको छैन, मलाई केही छन्द पनि आउने होइन। त्यत्तिकै हावा हावा मैले के लयको भरमा मैले लेखेँ पहिलो किताब। त्यो किताब लेखेर म रमेश खकुरेल भन्ने हुनुहुन्छ, अहिले पनि वृद्ध कवि कहाँ एकजना अच्युत रमण अधिकारीले मलाई पुर्याउनु भयो। छन्द लेख्ने तैँले खकुरेल नचिने अब कसरी हुन्छ, चिन्नु पर्यो भनेर भन्नुभयो। ल जाउँ त भनेर गइयो। उहाँले मैले किताब दिएँ, उहाँले एक पेज पनि राम्रो पढ्नु भएन, दुई तिनवटा पद्य पढिसकेपछि हामी आम्ने सामने बसेका थियौँ, उहाँले त्यो किताबले मलाई हिर्काइदिनु भयो। छन्द लेख्ने, छन्द किन लेख्नु पर्यो, दुनियाँलाई छन्द नलेखेर आएको छ, यो छन्दको हरिबिजोग गरेर छन्द लेख्ने भनेर मलाई 10-15 मिनट गाली गर्नुभयो। म थरथर कामेर उहाँको अगाडि बसेँ। अब उस्तै मान्छे भए भागिहाल्थ्यो, किनभने अब के कुरा गर्नु यी बुढा मान्छेसँग हुन्थ्यो, तर म
अनि त्यो विधाबाटै पनि पलायन हुनुपर्ने अवस्था आउन सक्छ।
आउँथ्यो, तर मैले त्यो सोचिनँ। यिनी मैले यो मेरो मनमा के खेलिरह्यो, उनले गाली गरुन्जेल भने यिनले लेख्न सक्छन्, म किन सक्दिनँ? मेरो यति एउटा क्वेसन, यिनले लेख्छन् रे, म चाहिँ किन सक्दिनँ भन्दा मैले उनले बोल्न छोडेपछि हात जोडेर भने, गुरुवर छन्द नै लेख्न के गर्नु पर्यो, मलाई अम्ला भाँचेर 5वटा अम्लामा बताइदिनुहोस् भनेपछि उहाँले मेरो मुखमा टल्ल हेर्नुभयो।
कस्तो कस्तो राम्रो विचार।
उहाँले भाँचेर अम्लै भाँचेर मलाई यतिवटा कुरा मिल्नुपर्छ, हस् गुरु म 7 दिनमा तपाईँ कहाँ आउँछु, अब म बिदा भएँ भनेर त्यो दिन हिँडेँ। 7 दिनको दिन मैले डल्ले खाते नामको खण्डकाव्य लेखेर उहाँको घरमा गएँ।
7 दिनमा।
7 दिन।
यहाँको एउटा छन्द कविता सुनाउन यस बिचमा यस्तो यो रमाइलो प्रसङ्ग
हुन्छ। छन्द कविता कुनै छन्द यो छन्दमा सुना भने म त्यसरी सुनाउँछु।
होइन, जुनसुकै छन्दमा, अनुष्टुप छन्दमा अर्थात् के अरे मन्दक्रान्त जुन छ यहाँसँग,
मसँग अनन्त छ। सायद यो भुजङ्ग प्रयात 12 अक्षरको छन्द हुन्छ।
ठिक छ,
तपाईँहरूले आजभोलि गजल भन्नुहुन्छ, बहर भन्नुहुन्छ,
के अरे बुझाइदिनुहोस् है यो छन्दका बारेमा पनि हाम्रा श्रोतालाई यसो बुझ्ने गरी यहाँले भनिदिनुहोस्।
होइन बहर हुन्छ, बहर हुन्छ, धेरैवटा छन्दका बहर हुन्छन्। त्यसो भएर छन्द र गजल एउटै दाजुभाइ हुन् है। अब त्यो भुजङ्ग प्रयात के हुन्छ, 12वटा अक्षर हुन्छ, कस्तो हुन्छ त्यो के पनि छैन। म पर्दा भन्नुभयो तपाईँले, म पर्दा, झ्यालको पर्दा, म पर्दा। अब त्यो म पर्दालाई चार ठाउँमा राखिदिनुहोस् त ल अरे, म पर्दा, म पर्दा, म पर्दा, म पर्दा, यति हो। होइन, म पर्दा किन भन्नु त? चुलेसी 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 चुलेसी, यो मात्रै किन भन्नु त? चुलेसी हलेसी बलेसी चुलेसी, के गाह्रो छ त्यहाँ? छन्द लेख्न केही पनि गाह्रो छैन, कुनै गौण पढ्नु पर्दैन। चुलेसी बलेसी मिलाउनु किन पढिरहनु पऱ्यो, किन दुःख गर्ने? त्यसो हुनाले भुजङ्ग प्रयात लेख्न सजिलो छ, सबै छन्द लेख्न सजिलो छ, मात्र तपाईँले चिन्तन गर्नुपर्छ एकछिन। भुजङ्ग प्रयात नामको यहाँ त्यही पल्ट्यो, मैले त्यही सुनाएँ, 1 2 3 4 5वटा पद्य है त।
ठिक छ, सुन्नु
यसको मैले शीर्षक बनाएको छु नेपथ्य। नेपथ्य भने रङ्गमञ्चको पछाडिको नदेखिने, दर्शकले नदेखिने भाग हो।
न।
म पर्दा उठाई चिहाउन्न भित्र, त्यहाँ नाच नाङ्गो छ गाना विचित्र, बलात्कारका दृश्य के हेर्नु सस्ता, त्यहाँ फैसला होइन हुन्छन् समस्या। नेपथ्य। हतारो छ झोला भिरी आउनेको, चटारो छ नाङ्गा नटी गाउनेको, छकाने खुसी बन्द पर्दा नखोल, नहेरौँ कलाकारका भद्र गोला, जहाँ टाउके नाइकेको छ भेट, जहाँ पासुले कान मुन्द्रे अनेक, पुरानो नयाँमा नयाँमा पुरानो, कलाकार रोजिन्छ आफ्नो बिरानो, चलेको छ हत्या र पत्या तमासा, मदारी र दारी जुङ्गाका समस्या, नयाँ दृश्य हेर्ने भए कुर्नु पर्छ, हतारो भए मञ्च नै फेर्नु पर्छ, छिटो खोल पर्दा सुनायो कसैले, कोठालो समाती बसाल्यो कसैले, भयो सूचना एक नेपथ्यबाट, सबै फर्कन खुल्छ यो भोलिबाट, सबै फर्किन खुल्छ यो भोलिबाट।
कस्तो कस्तो रसिलो
नेपथ्य, कलाकार, नेपथ्य, रङ्गमञ्च
नेपथ्य, अत्यन्तै रमाइलो। जस्तो अहिले यो पछिल्लो समयमा बाँकी छ सर, सिद्धिसक्यो।
सिद्धिसक्यो।
जस्तो पछिल्लो समयमा हामीसँग यो मुक्त छन्दमा कविता लेख्नेहरू धेरै हुनुहुन्छ, यो अलि बढी प्रचलनमा छ, अलि बढी प्रचलित छ। यही बेला ठ्याक्कै यसमा चाहिँ छन्द कविताको भविष्य कसरी देख्नुभएको छ यहाँले चाहिँ, एउटा छन्द कविका नजरले?
अब हेर्नुहोस् बाबु, के भने विदेशीहरूले, तपाईँ जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, जापान एउटा हाइकु लिएर संसार हल्लाइरहेछ, छन्द कविता, ट्रेडिसनल पोइम भन्छ उसले। अनि सिन्जु छिन्जु लिएर कोरिया जागेर आइरहेछन्, 4-5वटा छन्द छन्। 4-5वटा छन्द हुनेले विश्व बजार हल्लाउँदै हिँड्न पाइँदो रहेछ भने तपाईँ र मसँग कतिवटा छन्द छन् त्यो सोध्नुहोस् त मलाई।
अनगिन्ती छन्,
अनि गिन्ती नै हुन्छ र?
ठ्याक्कै बताइदिनु पर्यो सर,
अनगिन्ती नै ठिक होला। किन भन्दा 2.25 करोड
अनगिन्ती हो नि है।
चाहिँ मैले आफ्नो सूत्र गणित लगाएर गनेको हुँ, त्यहाँभन्दा माथि गन्न सकिनँ। अब
2.25 करोड
तपाईँसँग ट्रेडिसनल पोइट्रीका धुन कतिवटा छन् भने 2.25 करोडै मान्नुहोस्। त्यो चाहिँ तपाईँ सिरन हालेर निदाउने, धमिराले खाने ती कागत तपाईँ हाइकु लेख्ने रे भनेर कहाँ हिँड्नु भएको छ? मेरो आफ्नोपन, आफ्नो पैताला, यो सम्पत्ति तपाईँको र मेरो होइन यो। अनि आधुनिक युग रे, कुनै के युग रे, तर यो बिर्स्यो भने के बिर्स्यौँ त? एउटा संसारै बिर्स्यौँ। तपाईँ जति धनी मान्छे लिरिक्समा, लयमा विश्वको पनि छैन, च्यालेन्ज यो भने भोलिको युगले अब लिरिक्सै चाहिँदैन भन्छ भने बेग्लै हो। भने गुनगुनाउनै पर्दैन, गानै चाहिँदैन, अब के पनि चाहिँदैन, त्यो त अर्कै कुरा होला। तर जबसम्म गुनगुनाइन्छ, जबसम्म गीत गाइन्छ, छन्द भनेको गीत हो,
भने गीत हो।
यो लयमा हुन्छ।
जस्तो नवस्रष्टालाई छन्दमा कविता लेख्नका लागि यहाँले कसरी प्रेरित गर्नुहुन्छ?
होइन, यस्तो प्रेरित गरेर कसैले लेख्ने होइन। कवि हुनको लागि उसँग प्राथमिक गुण अवश्य हुनुपर्छ। कवित्वको गुण छ कि छैन, त्यो भित्र एउटा चुरो हुनुपर्छ। कलम लिएर म लेख्छु भन्दैमा कोही पनि लेखक हुँदैन, यो कुरो सत्य मान्नुहोस्। उसँग त्यो कवित्वको चुरो छ कि छैन, त्यो चुरो हुने यदि आधुनिक पुस्ताले मसँग सोध्न आयो कविता कसरी लेख्ने मलाई सिकाइदेऊ भन्नुभयो भने मेरो घर गुरुकुल पनि हो। धेरैवटा कविलाई मैले कवि बनाइदिएको छु सिक्न आउनेलाई।
कस्तो राम्रो कुरा।
केही पनि छैन, त्यो 2 दिन आएर म कहाँ बस्यो भने ऊ कवि भइहाल्छ, कवि भइहाल्छ। मात्र एकछिन चिन्तन गर छन्दमा।
यहाँले समय पनि दिनुहुन्छ? यहाँलाई कोही भेट्न आउने मान्छेलाई समय दिनुहुन्छ?
ए मसँग समय समय हुन्छ, म कहाँ खाली कहिले हुँदैन, आइरहन्छन्। कोही काव्य लेखेँ, कोही महाकाव्य लेखेँ, एकपल्ट हेरिदिनुहोस्, एकपल्ट सुनिदिनुहोस्, आउनुहोस्, बस्नुहोस्, सुनाउनुहोस्। म यसरी गर्छु। अनि भन्नु होला तँ चाहिँ कहिले लेख्छस्? तर म लेख्छु, मलाई लेख्न टाइम लाग्दैन। मैले अब मेरो कुरा पनि भनिहालौँ।
भन्नुहोस् यहाँ कुरा।
मैले कुनै आख्यान, उपन्यास आदि 10-12 वटा लेखेको छु, त्यो पनि पछिल्लो
ठ्याक्कै ठ्याक्कै यहाँको कृति कति छन् यसमा जोडिहालौँ न,
40-39वटा होला त अहिलेसम्म,
विभिन्न विधामा जस्तै के के छन्
विभिन्न विधामा। छन्द साहित्य त एक भइहाल्यो, तपाईँसँग गफ हुँदैछ, निबन्ध छ, संस्मरण छ, यात्रा छ, अनि त्यसपछि नाटक छैन एउटा, अरू सबै छ।
छन्द साहित्य। यसमा यहाँलाई सबभन्दा अलिकति यहाँ आफै भिज्ने, यहाँलाई अलिकति बढी आनन्द आउने विधा चाहिँ कुन हो खास? यी विभिन्न विधामा कलम चलाउनु भएको छ,
यस्तो छ भाइ, मलाई आनन्द आउने विधा छन्दशास्त्र पनि, छन्दमा कविता लेख्न पनि हो। प्लस मलाई जब छन्दमा मैले 18वटा किताब लेखेसकेपछि मलाई झस्का लाग्यो। के झस्का लाग्यो भने ए छन्द अब आजभोलि पढ्ने मान्छे नि कम भयो भन्छन्, म चाहिँ यो छन्दमा लेख्छु, कसैले छपाइदिँदैन छन्दको कविता, आफ्नो गोजीको पैसा दिएर छपाउनुपर्छ,
के रहेछ त्यो, किन रहेछ त्यस्तो?
बिक्री हुँदैन भन्छ, खोइ छाप्दैन, बिक्री नहुने काम हो त व्यवसायी हो, किन गर्दो हो होइन? अब भनेपछि मैले सञ्चय कोषसम्म झिकेर 18वटा किताब मैले आफ्नै हातले छापेँ। कहिलेदेखि लेख्न थाले तैँले भन्नुभयो होला, तपाईँले मैले लेख्न थाले 54 सालपछि हो, त्यहाँभन्दा अहिले लेखिनँ, के पनि लेखिनँ।
54 सालपछि
तपाईँलाई भनिसकेँ म राष्ट्रिय कम्प्युटर केन्द्रको जागिरे, म ढुङ्गा खानीको कर्मी, मैले कहाँ कविता लेख्ने होइन? मैले लेखेको 54 सालमा, त्यो पनि खकुरेलजीले किताबले हिर्काएपछि होइन। त्यो
त्यो चोटसँगै कविता फुर्न थाल्यो यसपछि यहाँलाई।
अब मैले लेखेँ त्यो लेखा लेखै हो कि, मेरो कामै त्यस्तै हो। र 66 सालसम्म लेख्दा मेरो भएछ 18वटा 19वटा काव्यका किताब भएछन्। भएपछि होइन गद्य लेख्नु पर्यो भनेर जब गद्यको एउटा किताब मैले लेखेको थिएँ, उहाँ बितेर जानुभयो कमलमणि दीक्षित। एक समारोहमा उहाँले मलाई एउटा बडा अप्रिय शब्द बोलिदिनु भयो। के भनिदिनु भयो, यो मान्छे पद्दु थियो गद्दु भयो, यो मान्छे काजी थियो पाजी भयो
यहाँलाई भन्नुभएको
मलाई भने। अनि म एकछिन हाँसेँ, एकछिन खुम्चेँ, के भने यो निकै सोचेपछि बरु दिमागमा फुर्यो, यो मान्छे काजी थियो पाजी कसरी भयो भने।
बाजी कसरी भयो?
म त्यसभन्दा अघि दशोक चाहिँ काठमाडौँ जिल्लामा पर्ने मान्छे म पाटनमा सानैमा बस्न गइछु, काजी काठमाडौँ जिल्लाबाट म पाजी पाटन भइछु होइन। अनि म पद्दु थिएँ भने पद्य लेख्थेँ, अब गद्दु भयो गद्य लेख्न थाल्यो भन्नु। मैले त्यो जब भेद खुल्यो, त्यसो भए गद्य चाहिँ के हो त? म त्यसपछि मैले धेरै सङ्घर्ष गरेँ, करिब एक वर्ष केही नलेखेर मैले गद्यका किताबहरू पढेँ, शब्द पढेँ, शब्दकोश पढेँ। ती पढिसकेर शब्दकोश त मैले सारा खारेर टिप्पणी गर्ने मेरो बानी छ, राम्रा शब्द सबै आउँछ होइन। अनि मैले चाहिँ गद्य चलाएँ। अब अर्को समारोहमा त्यही गद्दु र पद्दु भन्ने मान्छेलाई प्रमुख अतिथि बनाएर मैले गद्यको विमोचन गर्न लगाएँ। अब मलाई सन्तोष, तपाईँले सोध्नुहोस् बाबु, तिनै कमलमणिले मलाई के भने, म खुबै राम्रो गद्य लेख्छु भन्ने घमण्ड राख्थेँ, आज यो खाते कविले, मलाई खाते कवि पनि भन्थे किनभने खाते किताब लेखेँ नि त, यो खाते कविले मेरो घमण्डको 50% चाहिँ यो किताबले भस्मै बनाइदियो।
हातै किताबले
वाह भने प्रयत्न गरेपछि त हुँदो रहेछ नि त भाइ।
वाह हुँदो रहेछ।
अनि त्यसपछि मैले लेखा लेखै गरेँ। मलाई एक महिना मात्रै हो एउटा उपन्यास लेखिसक्नु, त्यहाँ पनि टाइमै लाग्दैन। तर त्यो एक महिनामा म कहाँ गुरुकुल हुँदैन, बन्द हुन्छ, मेरो मोबाइल पनि हुँदैन।
त्यति बेला तपाईँ आफू एकदम मजाले ध्यानमग्न भएर अब यहाँको एउटा कविता सुनौ
हुन्छ। मलाई वैकुण्ठ जानु मन लागेन क्या बाबु। वैकुण्ठ भन्ने छ अरे कहाँ हो? म घुम्दा त कति धेरै ठाउँमा घुमेको छु, मैले वैकुण्ठ देखिनँ, देखाएको छैन। त्यो वैकुण्ठमा आउन्न भनेर मैले आउन्न वैकुण्ठमा भनेर कविता लेखेँ।
लेख्नुभएको छ, ल सुनौ।
लेखेँ त लेखेँ। निद्रामा यमदूतले बल गरी कड्केर आँखा तर्यो, जोल्ठ्याई करमा कस्यो हतकडी लोपा दियो को पर्यो,
वाह, को पर्यो?
सिक्रीले जिउ टन्टनी कसिदियो दाम्लो कस्यो कण्ठमा, पड्क्यो खेल समाप्त भो अब छिटो हिँड बच्छु वैकुण्ठमा। साथ पार्यो। मैले जान्न भने, मैले जान्न भने म साथ नहुँदा रुन्छिन् नयाँ श्रीमती, उठ्दै माथि भर्याङ हाकिम बने पैसा खन्याए कति, भाडामा म थिएँ किने घर उही केही लिए सापटी, भो वैकुण्ठ म जान्न दूत बरु भन् हो मूल्य तेरो कति। हे साथी यमदूत, हे साथी यमदूत मार्न दुनियाँ के नोकरी गर्नु, पैसाले हुन सक्छ सुट्ट सरुवा नेपालमै गर्न त, माला माल हुने विकल्प दिउँला जोर्लास गृहस्थी नयाँ, यस्तो खेल बिचौलिया र सुविधा मिल्दैन वैकुण्ठमा। गाँजा तस्कर हुन्न, गाँजा तस्कर हुन्न काण्ड सुनका, हत्या बलात्कार रे भो वैकुण्ठ म जान्न हाकिम बनी नेपालमै बस्न दे।
गाँजा तस्कर हुन्, कस्तो राम्रो,
उम्दा पेय यही छ सोम रसको, के मिल्छ वैकुण्ठमा। बुढी छन् कति अप्सरा मरिसके, को फस्छ त्यो लन्ठमा। भ्रष्टाचार सुचारू गर्न कसिने वैकुण्ठमा को छ र? यो नेपाल छ सिन्डिकेट नमुना संसारमै सुन्दर। खर्की दूत सुनाइदे भुवनजी बस्दैछ नेपालमा, चाँडै लिन्छ अमेरिका बरु भिसा आउन्न वैकुण्ठमा। चाँडै लिन्छ अमेरिका बरु भिसा आउन्न वैकुण्ठमा।
वाह कस्तो राम्रो। यहाँ जस्तो अहिले यो एआईले पनि कविता लेख्छ, थाहा छ नि है?
लेख्छ, थाहा छ?
एआईले पनि कविता लेख्ने बेला अब यो छन्द कवि यहाँ जस्ता धुरन्धर व्यक्तित्व जसले अब कविता यो छन्द कवितालाई कसरी यहाँ अब बदल्नुहुन्छ यहाँले यो धारलाई?
मैले तपाईँको एआईलाई छन्दमा एउटा कविता लेख्दै भनेर अर्डर गरेँ, शीर्षक पनि दिएँ, उसले कविता लेखेर नि पठायो। अब पठायो, एआईले लेख्ने कविता लु त यो शब्दावली जोडेर लौ एआईले लेखोस् त, सक्नुहुन्छ? ट्राई गर्नुहोस्। तपाईँलाई मैले आउन्न वैकुण्ठमा कविता सुनाएँ, आउन्न वैकुण्ठमै त्यसलाई शीर्षक दिएर पठाउनुहोस्, यो भावको यो सक्छ त?
सक्दैन, सक्दैन,
त्यो त मेसिन हो। तपाईँलाई थाहा छ कि छैन, म हातले नै लेख्छु। यो तपाईँको कम्प्युटरमा मैले जब ककनन गर्छु नि, त्यो कृत्रिम भइहाल्छ मेरो। म गद्य लेख्दा पनि डायरीमै लेख्छु, मेरो सबै हस्तलिखित छन्, तर त्यो भनेको यन्त्रै हो। यन्त्रले तपाईँको मन्त्र फोर्न सक्दैन, सक्दैन,
यन्त्रले मन्त्र फुर्न सक्दैन। कस्तो राम्रो।
त्यसो भएर हुँदैन। हुन्छ, प्रयास गरेर सिक्नु हुन्छ, पूर्णता हुँदैन।
जस्तै अब अहिले जस्तो यो सामाजिक सञ्जालले जस्तो युट्युब छ, फेसबुक छ, ट्विटर छ, यी विभिन्न माध्यमहरू छन्, यसले यो छन्द कविताको प्रचारमा कस्तो खालको भूमिका निर्वाह गरेको छ? यसले चाहिँ जस्तो यसले कस्तो खालको सन्देश प्रवाह गरेको छ?
यो समस्या छ घोरासुनीजी, बडा समस्या छ। आधुनिक पुस्ता भाइ बहिनी स्कुल पढ्ने, क्याम्पस पढ्ने नानीहरू किताबै पढ्दैनन्, छन्द मात्रै हो र किताब पढ्दैन उनीहरू, किनभने मोबाइल हेर्छन्, फेसबुक हेर्छन्, कुनै केही हेर्छन्, किताब पढ्दैनन्।
किताब पढ्दैन
त्यसले गर्दा के भयो भने अब त्यसबाटै तपाईँको मानसिक स्तर उठ्छ त। सोच्नु होला कि फेसबुकबाटै कोही विद्वान पण्डित ज्ञाता होला त? म त देख्दिनँ। यहाँ त नाना भाँती कुरा हालिदिएको हुन्छ। यहाँसम्म कि फेसबुक त यति दिक्क लाग्छ बाबु, मेरो खुट्टो भाँचियाहरूले यस्तो प्लास्टर गरिदियो रे, त्यो खुट्टो तेर्स्याएको फोटो फेसबुकमा के काम भन्नुहोस् त? एउटा ज्ञानवर्धक कुरा चाहिएला, एउटा चरित्रका नैतिकताका कुरा चाहिएला, होइन? चाहे जे पायो त्यही छ। अब त्यसैमा आधुनिक ऊ रमाउँछ। यसले चाहिँ अलिकति मलाई दुःख लाग्छ, यो साहित्यको भाषाको भविष्य अलि बर्बादतिर जाँदैछ जस्तो लाग्छ।
यसले। यहाँले प्राय कलम चलाउने क्षेत्र कुन?
सामाजिक क्षेत्र र सत्य घटना, सत्य घटना हेर्नुहोस्, कसैले मलाई चाबेलमा, यहाँ चाबेलमा बसन्त कुमार शर्मा नेपाल भन्ने हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, शब्दकोशका ज्ञाता।
सत्य घटना सामाजिक क्षेत्रमा।
मैले उहाँ कहाँ 2-3 वर्ष सङ्गत गरेँ, म गइरहन्थेँ। म किन जान्थेँ भन्दा उहाँबाट टुक्रिएर छुटेका चिज मैले पाएँ भने म त्यसलाई आफ्नो बनाउँथेँ नि।
भन्ने मेरो चोरीको ध्येय हो। र त्यो चोरीको लागि म जान्थेँ र उहाँसँग आफ्ना कुराको लागि खोतल्थेँ। र उहाँले तपाईँको बर्दियाको, तपाईँ नि पश्चिमको मान्छे, बर्दिया थाहा छ, राजापुरको एउटा हवास, अब राजापुर जानुभएको चाहिँ छैन तपाईँ, मलाई थाहा छ है।
थाहा छ, हामी त्यो बाटो हिँडिराख्नुपर्छ। म गएको छैन।
त्यहाँभित्रको एउटा जमिदारको टुक्रा सानो कथा बताउनु भयो, मेरो दिमाग रन्थनियो। यो म खोजी गरेर किताब लेख भाइ यसमा भनेर म यहाँ नाकाबन्दी थियो 72 सालमा, ट्रक चढेर म राजापुर गएँ। राजापुरमा 10 दिन बसेँ र त्यहाँको सोधी खोजी गरेर म चौधरी भाषा पनि मैले सिकेँ। त्यहीँ गएर केही चाहिँ मैले त्यो किताबमै राखिदिएको छु त्यही भाषामै। र मैले जदौ मालिक भन्ने उपन्यास सायद तपाईँको युट्युबतिर पनि कसले वाचन गरिरहेको सुनेको थिएँ।
यहाँले लेखेको।
जदौ मालिक भन्ने छ, खोज्नुभयो भने पाउनुहुन्छ।
यहाँलाई फेरि हामीले कवितामा जोडेनौँ भने मलाई गाली आउन सक्छ। यहाँको असाध्यै राम्रो के अरे कविताहरू यहाँले वाचन गर्नुहुन्छ, यहाँको निकै भाव कविता छ। फेरि पनि हामी यहाँलाई कवितामै जोड्छौँ, एउटा कवितामा
हुन्छ हुन्छ, कवितैमा जोडौँ न त। कविता वास्तवमा छन्द कविता तपाईँ वाचन गर्नुहुन्छ भने र अरू मभन्दा पछिका पुस्ताहरूले पनि सिक्न चाहन्छन् भने कहिले पनि नाकले नबोल्नुहोला। छन्द कविता वाचन घाँटीबाट हुन्छ, मुर्दाबाट हुन्छ, यहाँबाट हुन्छ, याद गर्नुहोला। गीत पनि नाक बज्यो भने गीत राम्रो हुँदैन, तपाईँहरूलाई थाहा छ कि छैन?
भित्र स्वर खुल्नु पर्यो।
यहाँबाट कण्ठ खोलेर आउनुपर्छ। छन्द वाचन पनि त्यस्तै हो। अब तपाईँलाई म अर्को छन्दको कविता सुनाउँछु, जीवन पिठो। जीवन पिठो
जीवन पिठो शीर्षक।
शीर्षक। यो चाहिँ शिखरिणी छन्दमा रहेछ। शिखरिणी कसरी लेख्ने त? अब यदि साथीभाइले जान्न चाहन्छन् भने पहिले त्यो गणसूत्र कापीको टाउकोमा नलेख भाइ हो, त्यो हुँदैन है।
के गर्ने होला सर?
हेर्नुहोस् है, शिखरिणी आ न ना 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 ऊ न ना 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 न न न न न ना ना न न न ना, बास शिखरिणी सिद्धियो। न भने रसो हजार, ना भने दीर्घ राखिदेऊ न, सिद्धियो।
न ना
न ना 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 न न न न न ना ना न न न ना, बस शिखरिणी यही हो। त्यसो गणसण थाहा छैन मलाई, लेख्नु भन्दै भने म सक्दिनँ, मैले पढेकै छैन, आवश्यकै छैन। बस जीवन पिठो सुनाउँछु। खिचोलाको चोला अझ अलिकता जिउनु पनि छ, अचानोको चानो शरीर हृदय यो सिउनु पनि छ, सलेदो मालेदो जमठ हुन गो दीपक बलि, हरायो रायो झैँ कसिङ्गर परी जीवन गली, जुवा मार्दा हार्दा कति जमिन बार्दा दिन गए, कुरा सार्दा खार्दा असल बिरुवा जङ्गल भए, किनाराका नारा ध्वनि रहित छारा हुन गए, तुसाराका सारा ढसमस पसारा परिरहे, मजामा जामामा मजा मजामा जामामा हँसमुख थिए नाटक गरी, तमासा मासाका गुणन गणना मानसभरि, हवेलीको बेली हवेली बेलीको महक मधुरोमा भ्रम छरी, उझिन्डोको चिन्डो सरी भुवन स्वप्नमय हरी। उझिन्डोको चिन्डो, यसरी तपाईँले शब्द हाल्नुभयो भने यमक भन्छ भन्दा रहेछन् विद्वानहरूले। कविताका अलङ्कारमा जाँदो रहेछ। तमासा मासा, हरायो रायो, उजिन्डो चिन्डो हो, हिमाली माली, यी शब्दका प्रयोग गर्न सिक्नुपर्छ छन्द लेख्ने।
हजुर,
त्यो चाहिँ नि अलङ्कार हुँदो रहेछ।
अलङ्कार गहना, त्यसलाई चाहिँ अझ सजी सजावट गर्ने काम कवितालाई आभूषण हो त्यसलाई।
आभूषण, यमक अलङ्कार भन्दा रहेछन् यसलाई। यो चाहिँ जान्नु लेख्दा लेख्नुहुन्छ।
जस्तो एउटा राम्रो छन्द कवि बन्नका लागि ज्ञान, लय र अभ्यास मध्ये यहाँले महत्त्वपूर्ण चाहिँ केलाई ठान्नुहुन्छ?
हजुर, पहिला त तपाईँलाई भाषाको ज्ञान अथाह चाहियो। तपाईँको सीमित भाषाले छन्द कविताको पूर्ति हुँदैन, आपूर्ति हुँदैन।
पूर्ति हुँदैन।
बोलीचालीको तपाईँले जानेको भाषा, प्रयोग भएको घरायसी भाषा, त्यसले पुग्दैन। तपाईँलाई मैले अहिले भर्खरै सुनाएको कवितामा तपाईँले उझिन्डो पनि जान्नु पर्यो, चिन्डो पनि जान्नु पर्यो। What is उझिन्डो र के हो चिन्डो
चिन्नु के हो?
है। है, उदासी पनि थाहा पाउनु पर्यो, दासी पनि थाहा पाउनु पर्यो है। सनासोको नासो, सनासो पनि थाहा पाउनु पर्यो, नासो पनि थाहा पाउनु पर्यो। ए बाबा, भनेपछि यो तपाईँको एउटा अक्षर झिक्दियो भने अर्कै शब्द बन्ने हो, शब्द हो नि त्यही त।
हो
खिचोला चोला, खिचिदिनुहोस् चोला बाँकी होइन र? त खिचोला भने अर्कै भयो, चोला भने अर्कै भयो है।
सोल्न छुट्टै कुरा हो।
त्यसो हुनाले छन्द लेख्न हुन त भाषाका कुनै पनि कुरा लेख्न तपाईँले भाषाका शब्दका ज्ञान त अथाह हुनुपर्छ, पर्छ, यो त पक्का हो। त्यसमाथि नि छन्द लेख्नको लागि पर्यायवाची शब्द भनेर पढाउनुहुन्छ तपाईँहरू गुरुजी मान्छे। त्यो पर्यायवाचीको त्यो भोकाबुलरी, त्यो शब्द भण्डार तपाईँसँग
चाहियो
चाहियो, तब मात्रै प्रयोग गर्न सक्नुहुन्छ। मनमा लागेका कुरा शब्द त आउँछ, तर जुन शब्द चाहियो त्यो शब्द हुँदैन, अनि लेख राम्रो हुँदैन, होइन र?
शब्दले यसलाई चाहिँ अलिकति
माधुर्य बनाउने हो।
माधुर्य बनाउने हो। जस्तो छन्द कवितालाई अब अन्तर्राष्ट्रिय मञ्चमा पनि चिनाउनु पर्यो नि, यसका लागि हामीले के गर्न सकिन्छ होला?
राम्रो कुरा सोध्नुभयो। भयो के भने, भयो होला 10-12 वर्ष अघिको कुरा हो। ठुलो बृहत अभियान लिएर विश्व भ्रमणमा हिँडेका रहेछन् दक्षिण कोरियाका ट्रेडिसनल पोइटहरू, भनेको परम्परावादी छन्दवादी कविता लेख्ने कविहरूको ग्रुप 20-25 जना नेपाल आएका रहेछन्।
छन्दवादी कवि
एउटा पाटनमा त्यहाँ पुलचोकमा भेटघाट गर्ने नेपाली ट्रेडिसनल कविहरूलाई पनि बोलाइदियो भनेर रामकुमार पाण्डे संयोजक हुनुहुन्थ्यो र मलाई पनि खबर गर्नुभयो, तिमी पनि 2-5 वटा पृथक छन्दका कविता लेखेर ल्याऊ न भन्नुभयो। म गएँ त्यहाँ, उनीहरूले सिन्जु पिन्जु 2-3 वटा सुनाए। अब मैले 5वटा कविता लेखेँ, 5वटा नयाँ छन्दमा सुनाएँ। अनि तिनीहरूले मलाई हेरिरहेको थिए। कार्यक्रम सक्यो, अरूले पनि सुनाए, होइन यो कतिवटा चाहिँ तेरा यो ट्रेडिसनल पोइट्री तल आउँछ भन्दा मलाई करोडभन्दा बढी आउँछ भन्दै त्यसलाई। करोड
करुण,
करोड, ए तँसँग करोडवटा लिरिक्स छ, ए मसँग प्रयोग गर नि त, छ कि छैन आउन त्यो कोरियनलाई। ओहो ल, हामीलाई एउटा किताब निकाल्दैछौँ, 15वटा जति विविध छन्दका कविता लेखेर पठाइदेऊ, हामी त्यसलाई ट्रान्सलेट गर्छौँ, इङ्ग्लिसमा पनि गर्छौँ, तिम्रो नेपालीमा पनि राख्छौँ, यो त विचित्र रहेछ त भनेर तिनीहरू झस्के मित्र। र यहाँबाट मागेका कविताहरू गए पनि कोरिया, किताब छापेर हामीलाई दिन आए पनि ती। भनेपछि अन्तर्राष्ट्रिय उसमा अब तपाईँ जानुहुन्न, घरमा सुत्नुहुन्छ, सिराना हालेर यी किताब फ्याँक्नुहुन्छ त विश्वले कसरी बुझ्छ बाबु?
त्यसमा अलि महत्त्वपूर्ण भूमिका कसको हुनुपर्छ?
अब जस्तो हेर्नुहोस्, राज्य नै छैन भन्छु म त कविता लेख्दा। तपाईँ हामी जहाँ छौँ त्यहाँ
कविता लेख्दा मात्रै हो कि जिउँदा पनि हो?
अब लेख्दा त झन् धेरै आउँछ, देख्दा पनि हो। जहाँ देश छैन। एउटा किताब मैले साथीको सम्पादन गरिदिएको थिएँ, ठोरी किताबको नामै राखिदिएँ है मैले, ठोरी जहाँ देश थिएन, देशै छैन। भनेपछि हामी हाम्रा सम्पत्तिहरू यति छन् भनेर भन्नै नसक्ने यदि खुम्चिएका छौँ, खुम्च्याइएका छौँ, तपाईँलाई कसैले प्रोत्साहन गर्दैन। मलाई ए भुवनजी तँलाई स्याबास, तैँले यति लेखिस् त, यो भाषा लेखिस् त, देश लेखिस्, देश भनेको भाषा हो। तपाईँको भाषा मान्नुहोस् त, 10 मिनट तपाईँ र म बोल्न छोडिदिउँ त के हुन्छ? नेपाल रहन्छ? के बोल्ने भने त्यो भाषा हामी दुई पैसा नलिकन त्यसको सेवा गर्छौँ होइन त? तर स्याबास कसले भन्छ मलाई? देशले त भन्दैन। हामी त्यस्तो काम गर्दैछौँ भने यो कुराहरू राज्यले अलिकति सदाखो हुनुपर्छ
राज्य नै बढी तत्पर रहनुपर्छ।
पर्यो।
यसबिचमा एउटा फेरि हामी यहाँको एउटा कवितालाई जोड्छौँ,
कवितै जोडौँ।
एउटा कविता जोड्छौँ।
ए भाइ यो काट है, म पानी खान्छु। मसँग लामा कविता हुँदैनन्, 4-5 वटा पद्य हुन्छन्।
ठिक छ,
अब म छन्द त फरकै सुनाउँछु भने लागेको हो, मालिनी नाम गरेको छन्द सुनाउँछु, ठिक छ नि?
ठिक छ, ठिक छ।
मालिनी छन्द, प्रियाको सन्देश। प्रिय अरब नजाऊ, प्रिय अरब नजाऊ, हात जोडे सुनेनौ, चर चर र कलेजी चर्किएको बुझेनौ, अब किन पछुताई पत्र लेखी रुने हो, मन नगर मुमाको काखमै फर्किने हो, रसमय छ जवानी फक्रिदो वर्ष वर्ष, कठिनसँग बिताही दुःख चिन्ता सहस्र, टुकु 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 हिँड्ने पुत्र यो साथमा छ, अबिरल चुहिराख्ने, अबिरल चुहिराख्ने बैंस सन्तासमा छ, सुख सुख सपनीमा कोकिँदै पुत्र रुन्छ, सिरकतिर मुसारी खोइ बुबा मात्र भन्छ, कति दिन उसलाई खोकिलामा लुकाउँ, तर तर र बगेका आँसु केमा सुकाउँ, जति धन गर जम्बा फर्किँदैनन् जवानी, नगर नगर खोजी बालुवामा हिमानी, अबिरल पसिना के बालुवैमा खन्यायौ, प्रियतम घर कस्तो बालुवाकै बनायो, सबतिर सिरु उम्र्यो खोसेने छैन हात, विरह भय दिँदैछन् उर्वरा टार फाट, लगभग दुनियाँकै दृश्य नेपालमा छ, मुलुक र जननी झैँ लोक अर्को कहाँ छ।
कस्तो राम्रो यो छन्द कवि। यहाँ चाहिँ छन्द कवि भएका हिसाबले यो छन्द कविता लेखन यो परम्परागत कुरा, यो एउटा बिँडो थाम्ने कुरा मात्रै हो कि यसको भविष्य पनि केही देख्नुहुन्छ यहाँले?
अब भविष्य हेर्नुहोस् है, तपाईँले अड्याउन सके तपाईँसँग भविष्य हुने हो। भविष्य त कसैको नि हुँदैन। मेरो भविष्य के, जिन्दगीको भविष्य के हुन्छ? के पनि हुँदैन, अड्याउन सकेसम्म हो।
छैन।
अब हेर्नुहोस्, तपाईँसँगको सम्पत्ति, तपाईँको पूर्वजले 2 करोड लिरिक्स तपाईँलाई छोपर दिएर गएका छन्, त्यो दायित्व होइन तपाईँको जोगाउने। तपाईँले अरू केही गर्नै पर्दैन, भाषाको उसमा आफ्नो लिरिक्स मात्रै जोगाएर जानुहोस् त संसारको अगाडि, तपाईँ त महान व्यक्ति हुनुहुन्छ त हौ। नेपाली 2 करोड लिरिक्स लिएर आयो, खोइ त त्यो चेत हामीसँग। हामी त यो अरबमा गएर बालुवा खन्न पो पल्किया छौँ गाठे, हाम्रा शास्त्र जति जम्मै थन्क्याएर अहिले त विदेशीले किनेर लगेर तपाईँको शास्त्र त उसले पढाउँछ अरे नि त, अमेरिकामा विश्वविद्यालय खोलेर नि त। मेरो विद्या चोरेर मलाई पढाउन अब कसले बोलाउँदैछ? अमेरिकाले। यो चेत कहिले आउँछ मलाई? त्यो चेत जब आउँछ तब चाहिँ छन्द, साहित्य, भाषा, नेपाली संस्कृति, संस्कार, तपाईँको रीतिथिति तब नेपालीले बुझ्छ।
अब हामी कार्यक्रमको एउटा अन्तिममा छौँ। एउटा यहाँलाई म अन्तिममा एउटा प्रश्न गर्छु। तपाईँका अनुसार यहाँले लेख्नुहुन्छ नि, एउटा असल कविता र लोकप्रिय कविताका बिचमा के फरक देख्नुहुन्छ?
यस्तो छ। अब हेर्नुहोस्, लोकप्रिय कवितालाई म नारा कविता भन्छु है।
नारा कविता।
नाराले पिट्छ, ढोल पिट्छ त्यसले, नाराले क्या। सडकमा जिन्दाबाद भनेर करायो भने सबै चनाखो भएर सडकमा जान्छन् नि। भने झैँ तपाईँले नारा लगाइदिनु भयो कवितामा वा छन्दमा पनि नारा लगाइन्छ, नारा हुन्छन् छन्दमा पनि। अब त्यो छन्द र कवितामा के फरक छ? मलाई त्यसको उत्तर चाहियो नि। नारा हुन्छ, लोकप्रिय हुन्छ, त्यो वाह वाह पनि हुन्छ, तर त्यो कति बेर हुन्छ त? त्यो नारा कविता र हिजो तपाईँले सुन्ने मैले सुन्ने बडा विचित्रको एउटा गीत थियो, म गीतै भन्ने, को गाएको को लेखेको थाहा छैन, मलाई त्यही केटी चाहिन्छ भनेर रोइरहेको गीत 5-6 महिना खुब ढोल पिट्यो त्यसले, 7 महिनापछि अहिले सुन्नुहुन्छ खोइ कता गयो त्यो? हो, यी नारा कुरा हुन्। अब नाराले तपाईँको दीर्घ जीवन पाउँदैन, क्षणिक त्यसले आक्रोश उत्साहित गर्छ, उद्वेलित पनि गर्छ मानसिकता। तर कविता त भोलि पो बुझ्छ त हौ मान्छेले, आज लेखेर अहिले बुझ्दैन हौ।
कविता।
हेर्नु त, जसको जुन कविता लेखनाथ अहिले मरेकै 100 वर्ष हुन लागिसक्यो होला, अलि भएको छैन, 16 सालमा मरेका हुन् क्यारे। उनले लेखिदिएको तरुण तपस्वीका 4 लाइन तपाईँले अहिले पनि किन कण्ठ आउने हो? किन कण्ठ आउनु पर्यो? किनभने ती चाहिँ नि कविता थिए। 16 सालमा लेखेको अरूले कसैले नारा लेखा तपाईँलाई आउँदैन अहिले, यो समयले खाइदिन्छ। त्यसो भए समयलाई जित्ने कुरा लेख्नुपर्छ भन्ने विचार हामीसँग हुनुपर्छ, समयलाई जित्नु पर्यो।
यहाँलाई धेरै धेरै धन्यवाद। आज यहाँसँग रमाइलो कुराकानी भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, साथ दिनुभयो, गफ गर्नु पाइयो। गफै गरेँ अब मैले त, अरू केही गरेँ छैन।
ठिक छ, ठिक छ। आगामी साताको सोमबार फेरि पनि हामी यहाँहरूका बीचमा एक फरक अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार। यसपछि हामी बालबाटिका जोड्नेछौँ।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।